Lata Gurung, convener of Darjeeling committee APDR human rights group है। हामी पनि श्रमिक सङ्गठनलाई तपाईँको साथ दिँदै यहाँ आज खडा भइरहेका छौँ है। विशेष त अब यो बोनस दसैँ मुखमा आइसक्यो, बोनसको केही मेल खाएको छैन। यो बोनस किन मेल खाँदैन हामी भन्न चाहन्छौँ। मालिकवर्गलाई यहाँबाट हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरूको न्याय तपाईँहरूले एउटा जस्टिस गरिदिनुहोस्। उहाँहरूले पाउने आफ्नो हक अधिकार चाहिँ तपाईँहरूले किन हनन गर्नुहुँदैछ भन्ने हाम्रो एउटा उस छ। यहाँबाट हामी आह्वान गर्छौँ कि तपाईँहरूले उहाँहरूको हक अधिकारलाई नमारिदिनुहोस्, उहाँहरूलाई यति शोषित नगरिदिनुहोस्, यति शोषणमा नराखिदिनुहोस् भन्ने हामी यहाँबाट मालिक पक्षवर्गलाई एउटा न्याय सङ्गत एउटा न्याय दिलाइदिनुहोस्। 16% बोनस तराईले थाप्यो, दार्जिलिङले यहाँ पहाडले पनि थाप्नुपर्छ भन्ने केही छैन। किनभने पहाड र तराईमा चियापत्तीमा भिन्नता छ। हाम्रो चियापत्तीको मूल्यहरू उनीहरूभन्दा धेरै फरक छ। हामीले हेर्छौँ कि उनीहरूले 20% बोनस पाउनै पर्छ। यो नेगोसिएसन किन हुँदैन? ट्रेड युनियनलाई पनि हामी आह्वान गर्छौँ, किन तपाईँहरूले मिलाउनु सक्नु भएन? तपाईँहरूले किन यसलाई जस्टिफाई गर्नु सक्नु भएन? तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई हेरिदिनुहोस्। 16% बोनस हामीलाई चाहिँदैन, किनभने यस्तो लाचार बनाइदिनु भयो। तपाईँहरूले जब मिलाउनु सक्नुहुन्थ्यो अगाडि नै मिलाउनु पर्थ्यो, किन उनीहरूलाई त्यहाँनिर तल लगेर राखेर उनीहरूको सायद बोनसभन्दा बेसी खर्च भइसक्यो होला, त्यसको भरपाई कसले गर्ने? यति साह्रो मानव अधिकारको हनन हामी सहन गर्दैनौँ भन्ने हामी मानव अधिकारको तर्फबाट यो आह्वान गर्छौँ। तपाईँहरू सबै श्रमिकलाई साथ दिन्छौँ हामी सबैलाई।
यो के लाग्छ, यो प्रत्येक सालको यस्तो समस्या देखा पर्छ, यो श्रमिकहरूले भोग्न परिरहेको समस्या, यो समस्यामाथि दायी कसको जस्तो लाग्छ तपाईँलाई?
समस्यामाथि दायित्व त अब मालिक पक्षकै देखिन्छ। उनीहरूलाई आजभोलि चिया गाछमा रुचि छैन, उनीहरूले त्यहाँनिर रिसोर्टहरू क्रिएट गरेर उनीहरूको बिजनेसमा त सपोर्ट गर्यो, तर चिया गाछमा चाहिँ उनीहरूले नेग्लिजेन्स गर्दैछ। यहाँ हेर्दैछौँ कि हाम्रो जुन पुर्खा पुर्खादेखि हामी सिसेर बसेको जग्गाहरूबाट उनीहरूले हामीलाई हटाउन चाहँदैछ कि लाग्दैछ। किनभने उनीहरूले चियामा ध्यान दिने हो भने त नयाँ उद्योगहरू, नयाँ चियापत्तीको बोटहरू लगाएर अघि बढ्ने थियो नि त। त्यही पुरानै चिया गाछको मात्रै पछि लाग्छ। श्रमिकको घरको अवस्थाहरू यति साह्रो मतलब व्यवस्थित छैन, होइन? पानी चुहिरहेको घरमा बसिरहेको छ, त्यो सब त न्याय हुँदैन नि त। त्यस्तो प्रकारले त हुँदैन नि त। उनीहरूले जिम्मा लिएपछि त उनीहरूलाई सबै कुरा दिनुपर्छ, उनीहरूको पाउने हक सबै पाएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ। यो हुनसक्छ, यो सबै मिलेर गऱ्यो भने यसको अब तपाईँले जुन चाहिँ अब यो अहिलेको समयमा नगरेर जुन चाहिँ फर्स्ट प्लस। अनि अर्को कुरा म भन्न चाहन्छु, अक्सन चाहिँ हाम्रोमै ल्याउनुपर्छ, दार्जिलिङमै अक्सन हुनुपर्छ भन्ने लाग्छ, होइन? दार्जिलिङमा अक्सन भयो भने तपाईँको यहाँ के हुँदैछ, चियापत्ती कति रेटमा जाँदैछ, कस्तो हुँदैछ, त्यो हिसाब अन्दाज हामीले पाएको हुन्छौँ र त्यसमा एउटा हिसाबको अड्कलबाजीमा हामीले आफ्नो माग राख्न सक्छौँ। यिनीहरूले के गर्दैछ त्यो अडिट अकाउन्ट्सको हिसाब तल छ, त्यो हामीले बुझ्दैनौँ। त्यसले गर्दामा अक्सन ल्याउने कोसिस चाहिँ हामीले कि यहाँ टेक्निकल लडाइँहरू चाहिँ हामी लड्नुपर्छ जस्तो लाग्छ उनीहरूको न्यायको लागि, र सम्पूर्ण मिलेर गऱ्यो भने यसको न्याय पाइन्छ भन्ने लाग्छ।
हिजो मात्र त्यो पाँचौँ चरणको है सभा बसिसकेपछि एडभाइजरी आइसकेपछि यो जुन 16%को जुन बोनसलाई तय भइसकेको छ र अहिले धेरैवटा चाय बगानमा यो 16% बोनस पस्न पनि सुरु गरिसक्यो भन्ने छ। यहाँनिर श्रमिकहरू भनेको सडकमा ओर्लेर 20%मै अडान छ उहाँहरू। के लाग्छ यो सम्भव होला? किनभने 16% श्रमिकको खातामा पस्नु पनि सुरु भइसक्यो।
सुरु भयो, हजुर, सुन्दैछौँ हामीले है, सुरु भएको छ। तर अब माग चाहिँ 20%को हो, तर यति लडाइँ लडेपछि चाहिँ अब 20% हुनुपर्छ भन्ने लाग्यो नि त। यसलाई तपाईँले साधारण प्रकारले मिलाएर 16% 2 दिन अघि भए त यस्तो लाचार व्यवस्थित अवस्था त हाम्रो श्रमिक पुग्थेन नि त। उनीहरू यस्तो गरममा गएर तल गएर यति खर्चपात गरेर त्यो खर्च कसले बेरिदिन्छ? अब त्यो खर्च बेर्नुलाई त उनीहरूले 20% दिनुपर्छ लाग्छ, 16%ले चाहिँ हुँदैन। किनभने 2 दिन अघिसम्म जुन घटनाहरू भयो होइन, देख्यौँ हामीले तल श्रमिक भवनमा श्रमिकहरू यति साह्रो बिचराहरूले के खायो के खाएन हामी चिन्तित छौँ होइन। त्यसको लागि हेर्दा त उनीहरूको 16% त सबै गयो त्यहाँनिर, त्यो चाहिँ कसले भरपाई गर्ने? त्यसको लागि पनि त्यसको भरपाईको निम्ति पनि 20% नै गर्नुपर्छ, सरकारले पनि इन्टरभेन गरेर यसलाई हेरिदिनुपर्छ भन्ने हामी रिक्वेस्ट चढाउँछौँ।
यो श्रमिकहरूको पक्षमा अझै पनि न्यायको लागि उहाँहरूले गुहार लगाइरहन्छ। उहाँहरू अझै पनि भोलिदेखि यो न्यायको लागि उहाँहरू सडकमै जाने भन्ने छ है। यसको लागि चाहिँ तपाईँहरूको एपिडिआर चाहिँ सघाउको लागि तयार हुनुहुन्छ?
एकदम एकदम हामी तयारी छौँ है। तर विशेष चाहिँ ट्रेड युनियनले नै नेगोसिएसन गर्नुपर्छ, उनीहरूको चाहिँ ड्युटी हो, दायित्व हो त्यो।
होइन? हामी त बाहिरबाट यो भएन त्यो भएन हाम्रो चाप छ, तर भित्र गएर श्रमिकको सपोर्ट त हामी सधैँ गर्छौँ होइन, तर भित्र गएर लडाइँ लड्ने चाहिँ टेबलमा उनीहरूको हो।
तर तपाईँहरूको सपोर्ट चाहिँ रहन्छ।
ट्रेड युनियन सबै जति छ एउटा सामूहिक उयसमा एउटा आवाज लाएर सामूहिक एउटा जस्टिफिकेसन ल्याएर तपाईँले उहाँहरूले काम गरिदिनु भयो भने एकदम हुनसक्छ।